कार्तिक १५ गते हरिबोधनी एकादशी तुलसी विवाह प्रसङ्ग तथा महत्त्वसहित यो दिन गरेको कार्यबाट मिल्ने लाभका विषयमा सँगै के गर्ने के नगर्ने यो महत्त्वपूर्ण पावन दिनमा भन्ने सन्दर्भ जोड्न आइपुगेको छु। नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। विक्रम सम्वत 2082 साल कार्तिक १५ गते शनिबार यानि कि सन् 2025 नोभेम्बर 1 तारिकका दिन पर्न गएको ठुली एकादशी तिथि यानि कि हरिबोधनी एकादशी पर्न गएको छ। कार्तिक शुक्ल एकादशी तिथि यानि कि ठुली एकादशी हरिबोधनी एकादशी यो अत्यन्त महत्त्वपूर्ण र पवित्र पावन दिनको विषयसँग जोडेर तुलसी विवाह कसरी गर्ने, यो एकादशीको ठुलो महत्त्व किन छ, देवोत्थान एकादशी नामले पनि सम्बोधन हुने सम्बोधित यो एकादशी सबैभन्दा पुण्यदायक किन मानिन्छ, यो दिनसँग यो महत्त्वपूर्ण सन्दर्भसँग जोडेर धेरैभन्दा धेरै कुराहरू तपाईँ समक्ष सेयर गर्ने कोसिस गर्नेछु। भगवान श्री नारायण जब शयनका लागि जानुहुन्छ तब चतुर्मास व्रत प्रारम्भ हुन्छ। जब नारायण भगवान निन्द्राबाट जाग्नुहुन्छ तब चतुर्मास व्रतको समाप्ति हुन्छ। हरिबोधनी यानि कि भगवान श्री हरि जाग्ने दिन, हरि जाग्ने समय भएका कारण पनि एकातिरबाट कार्तिक शुक्ल एकादशी तिथिलाई हरिबोधनी एकादशी नामले सम्बोधन गर्ने गरिन्छ। पुण्यदायक र अत्यन्त पवित्र एकादशी ठुली एकादशी पनि भनिने यो एकादशी यस वर्ष यही कार्तिक १५ गते शनिबार यानि कि नोभेम्बर 1 तारिकमा पर्न गएको छ। बहुत महत्त्वपूर्ण सन्दर्भ तपाईँ समक्ष प्रस्तुत गर्दैछु। आषाढ शुक्ल एकादशीमा सुत्नुभएका भगवान श्री नारायण कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ, जुन तपाईलाई पनि अवगत भएकै कुरा हो भन्ने मलाई लाग्छ। जब क्षीर सागरमा विष्णु भगवान शयनका लागि जानुहुन्छ त्यसपछि हाम्रा शुभ कार्यहरू शुभ साहित्यहरू हुँदैनन्, वर्जित हुन्छन् भने विष्णु भगवान कार्तिक शुक्ल एकादशीमा जागिसकेपछि हाम्रा शुभ कार्य, माङ्गलिक कार्य, शुभ साहित्यहरू सुरु हुन्छन्। त्यसैले पनि यो हरिबोधनी एकादशीको अत्यन्त ठुलो महत्त्व छ हैन। फेरि चतुर्मास व्रत प्रारम्भसँगै आषाढ शुक्ल एकादशीमा रोपिएको तुलसीको विवाह गर्ने चतुर्मास हैन, तुलसीको विवाह गरेर चतुर्मास व्रत समापन गर्ने समय पनि हो यो हरिबोधनी एकादशीका दिन। तपाईको आँगनको मोठको तुलसीको धुमधामले विवाह पनि गरिदिनु पर्यो हैन त। एकादशीको व्रत गरेर भोलिपल्ट द्वादशीका दिन विवाह गरिदिने चलन पनि छ। शालिग्रामसँग तुलसीको विवाह गराइन्छ भने विष्णु भगवानको मूर्ति प्रतिमासँग तुलसीको विवाह गराइन्छ। यो हरिबोधनी एकादशीका दिन के गर्ने त भन्दाखेरि विष्णु भगवान जाग्ने यो पावन दिनमा हरिबोधनी एकादशीका दिनमा तुलसीको मठमा गाईको शुद्ध गोबरले लिपपोत गरी, गाईको गोबर नभए रातो माटो गेरुवा कुनै रङले रङ्गाएर चेरी च्याट्ट पार्नु पर्यो हैन। फूलमालासँगै बाँसको लिङ्गो गाडेर सम्भव भए 5वटा बाँसको लिङ्गो गाड्नुहोला, यदि नभए त्यो सम्भव नभए एउटा मात्रै भए पनि लिङ्गो गाडेर तुलसी र विष्णु भगवानको पूजासहितको विवाह कार्य सम्पन्न गरिदिनुहोला। तुलसी रोपिसकेपछि विवाह गर्नु हाम्रो कर्तव्य हुन आउँछ। जसले आँगनमा तुलसी रोप्नुहुन्छ उहाँले शालिग्रामसँग विवाह गरिदिनै पर्छ। विष्णु भगवानको प्रतीकका रूपमा शालिग्राम त घरमा छ होला तपाईसँग, हो त्यही शालिग्रामलाई साथमा माता तुलसीको साथमा राखेर विधिवत पूजा गर्ने। शालिग्राम छैन भने विष्णु भगवानको मूर्ति भए पनि राखेर पूर्ण श्रद्धा निष्ठाका साथ तपाईले पूजा गर्नुहोला, विवाह गरिदिनुहोला। विष्णु भगवानलाई दुल्हा जसरी सिँगारेर र तुलसीलाई दुलही जसरी सिँगारेर विवाह गराउनु पर्यो हैन। यो पवित्र कार्य यो पवित्र दिनमा शुद्ध सात्विक रहेर चोखो नित्यपूर्वक यो कार्य अवश्य गराउनु हुनेछ, मलाई पनि विश्वास छ। कार्तिक महिनामा विष्णु भगवानको पूजा आराधना र भक्तिको पनि विशेष ठुलो महत्त्व रहेको कारणले पनि कार्तिक १५ गतेदेखि कार्तिक शुक्ल एकादशीका दिनदेखि कार्तिक शुक्ल पूर्णिमासम्म भनेको कार्तिक 19 गतेसम्म तुलसीको मठमा दियो बाली राखेको राम्रो हुन्छ है हैन। पूर्णिमामा पुगेर चतुर्मासको व्रतको प्रारम्भ के अरे पूर्णता पनि दिने हो हैन। पण्डित पुरोहित बोलाएर धुमधामले तुलसी दामोदरको विवाह गराउन पाए अझ राम्रो हुन्थ्यो हैन। त्यति सम्भव भएन भने पनि एक वा 5वटा लिङ्गो गाडेर शालिग्राम र तुलसीलाई सिँगारेर विधिवत पूजासहित विवाह कार्य गरिदिनुहोला। आषाढ शुक्ल एकादशीमा रोपेको तुलसीलाई कार्तिक शुक्ल एकादशीमा बिहे गराइदिनु हाम्रो कर्तव्य सम्झिनुपर्छ हैन। रोपिसकेपछि विवाह गराउनु हाम्रो कर्तव्य हो। यसका बारेमा ठुलै महत्त्वहरू पनि छ। तुलसी भनेको यस्तो पवित्र वृक्ष हो नि मेरो प्रिय महोदय कि धर्मशास्त्रले आँगनमा तुलसी भएको घर तीर्थ समान हुन्छ भन्छ भने फेरि उता आयुर्वेदले तुलसीलाई हजारौं रोगको निवारण गर्न सक्ने सामर्थ्यवान गुणवान वृक्ष भनेर भनेको छ।
तुलसी भएको वरिपरि, तुलसीको वरिपरि नेगेटिभ इनर्जीको प्रवेश हुँदैन भनिन्छ, हैन। यहाँसम्म भनिन्छ कि तुलसीको नियमित पूजा गरिने घरमा यमदूतहरू प्रवेश गर्दैनन् भनेर समेत शास्त्रमा उल्लेख गरेको छ। तसर्थ धुमधामले तुलसी र विष्णु भगवानको पूजा र विवाह गराउनुहोला, हैन। व्रत बस्नुहोला भन्न त पर्दैन, किनभने यो ठुली एकादशी पनि हो। यो दिनको व्रतको महिमा त झन् जति गुणगान गरे पनि कमै हुन्छ। बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, पवित्र गङ्गामा गएर स्नान गर्न सकेको खण्डमा अझ राम्रो भइहाल्यो। त्यो सम्भव भएन भने पवित्र नदी ताल तलैयामा, त्यो सम्भव नभए घरमै नुहाउने पानीमा गङ्गाजल मिसाएर स्नान गर्नुहोला। त्यो पनि सम्भव नभए हर हर गङ्गे भन्दै स्नान गर्नुहोला। त्यसपछि विष्णु भगवानको मूर्ति शालिग्राम के छ पूजा स्थानमा पुगेर तपाईले सङ्कल्प लिने, हे भगवान म आजको व्रत पूर्ण निष्ठतापूर्वक गर्ने कोसिस गर्दैछु, जान अनजानमा कुनै गल्ती भएमा माफ दिनुहोला, व्रत सम्पन्न गर्ने सामर्थ्य पाऊँ भनेर तपाईले दुवै हात जोडेर प्रार्थना गर्नुहोला। तपाईले जौ, तिल, कुश, हैन, कुनै रातो पवित्र वस्त्रसहित हातमा लिएर सङ्कल्प गरेको खण्डमा अझ राम्रो हुन्छ। तपाईले यति कार्य गर्नुहोला है। सङ्कल्प गर्नु पर्यो नि त, व्रत प्रारम्भ गर्नुभन्दा अगाडि सङ्कल्प गर्ने। त्यसपछि तपाईले जुन जौ, तिल, कुश सहितको लिनुभएको छ त्यो उहाँका अगाडि, विष्णु भगवानका अगाडि राखिदिनु होला। विष्णु भगवान त सुत्नु भएको हो, फेरि अषाढ शुक्ल एकादशीमा सुत्नु भएको हो, त्यसैले भगवान अब जाग्नुहोस्, अब उठ्नुहोस् भनेर बडो प्रेम र श्रद्धाका साथ है शालिग्राम अथवा विष्णु भगवानको मूर्तिलाई तपाईले प्रेमकताका साथ प्रेमपूर्वक उठाउने र तामाको अथवा कुनै चोखो पात्रमा राखेर स्नान गराइदिने, अभिषेक गराइदिने, हैन। जल, दुध आदि पञ्चामृत आदिले तपाईले अभिषेक गराइदिने। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्दै अभिषेक गराउनुहोला। त्यसपछि दीप प्रज्वलन गर्ने र विष्णु भगवानका हरेक मूर्ति प्रतिमामा चन्दन टीका हैन लगाइदिने, श्रृङ्गार गर्ने, धूप दीप भयो, तिल भयो, तुलसी पत्र, मञ्जरी अर्पण गरेर पूजा गर्ने। ओम नमो नारायण भन्दै जप्दै पूजा गर्ने। फलफुल, धूप दीप, नैवेद्य आदि तपाईले जे जे पकवानहरू, मिष्टान्नहरू तयार गर्नुभएको छ त्यो अर्पण गर्ने, चढाउने। विष्णु सहस्त्र नामको पाठ गर्न सकेमा अझ राम्रो हुन्छ। गजेन्द्र मोक्ष पाठ गर्न पाए पनि अझ राम्रो भइ नै हाल्यो। यसो गर्दा तपाईँ हाम्रो जीवनको बाधा कष्ट दूर हुनुका साथै उहाँको कृपा हामीमा पर्छ, विष्णु भगवानको आशीर्वाद हामीलाई मिल्छ। उहाँ प्रसन्न भइदिनु भयो भने हाम्रा लागि के चाहियो र? तसर्थ अषाढ शुक्ल र कार्तिक शुक्ल एकादशीलाई ठुली एकादशी भनिन्छ। पूर्ण श्रद्धाका साथ यो एकादशीको व्रत गर्ने, हैन, चामलको अन्नको परित्याग गर्ने, नुनको सेवन नगर्ने, चना, दाल, मसलेदार चिजहरू, माछा मासु जस्ता तामसिक चिजहरू परित्याग गर्ने र फलफुल ग्रहण गर्ने, दुध खान सकिन्छ। जति सक्दो शुद्धतामा ध्यान दिनु पर्यो, हैन। व्रत भनेर बढ्ता खाने बानी आजभोलि हामीमा बसेको छ। त्यो हुनाले व्रतको दिन नुन, तेल, अन्न यस्ता विभिन्न प्रकारका हैन तामसिक भोजनहरू त्याग गर्ने कुरा भइ नै हाल्यो। तेलको सट्टामा गाईको घिउको सेवन गर्न सकिन्छ, मिठाई कन्दमूल खान सकियो, तर यो पावन दिनमा नुन, तेल, अन्न परित्याग गर्नुहोला। परिवारमा प्रेम र सम्मान भाव जगाइरहनुहोला। कुनै पनि प्रकारको विवाद झैझगडामा सामेल नहुनुहोला। समय मिल्न साथ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वा ओम नमो नारायण, ओम नमो नारायण तपाईले जप्न सक्नुहुन्छ। मात्र यति कार्य गर्नाले पनि, यो व्रत गर्नाले पनि तपाईलाई सारा तीर्थको फल प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यो एकादशीको व्रत गर्नाले हजारौं यज्ञ गरे बापतको फल प्राप्त हुन्छ। मेरो प्रिय महोदय, शास्त्रमा उल्लेख गरिएको सन्दर्भ हो। घर परिवारको सुख, शान्ति र समृद्धिका लागि यो शनिबार पर्न गएको एकादशीको व्रत अवश्य गर्नुहोला। तपाईहरू सबैलाई हरिबोधनी एकादशी जस्तो महान पर्वको पुण्यतिथिको असीम शुभकामना पनि छ मेरो र हाम्रो तर्फबाट। नमो नमः तुलसी कृष्ण प्रियसी भन्दै यो दिन श्रद्धा र भक्तिका साथमा पूजन तथा व्रत र तुलसीलाई र शालिग्रामको विवाह गरिदिनुहोला। तुलसी र शालिग्रामको विवाह गराइदिनुहोला, हैन। यो दिन व्रत बसेर कथम कदाचित भ्याउनु भएन, पण्डित पुरोहित बोलाएर तपाईले तुलसीको विवाह गरिदिने हो भने पनि, हैन, भोलिपल्ट द्वादशीका दिन गर्दा पनि फरक पर्दैन, हैन। के हुन्छ, कसरी हुन्छ, तपाईले पक्कै गर्नुहुन्छ, हैन। छोरी चेलीलाई कसरी सिँगारिन्छ, घरमा विवाह कार्य गर्दाखेरि छोरी चेलीलाई कसरी सिँगारिन्छ, त्यसै गरी तुलसीलाई सिँगार्नु पर्यो। छोरालाई कसरी सिँगारिन्छ, हैन, बेहुलालाई कसरी सिँगारिन्छ, त्योभन्दा राम्रोसँग तपाईले शालिग्रामलाई, विष्णु भगवानको मूर्ति प्रतिमालाई सिँगार्नु पर्यो, हैन। राम्रोसँग तुलसीको मठ सिँगारेर बडो प्रेमले विवाह कार्य सम्पन्न गर्नुहोला। घरमा रुद्री लाउन पनि सकिन्छ यो दिन।
सम्भव हुन्छ भने घरमा यो दिन पण्डित पुरोहित बोलाएर रुद्री लाउनुहोस्, अझ राम्रो हुन्छ। रातमा जागराम बस्न सकेको पनि बहुत राम्रो हुन्छ। रातभरि जागराम बस्ने, विष्णु भगवानको भक्ति गान गर्ने, कथा प्रसङ्गहरू श्रवण गर्ने, पवित्र वचनहरूको श्रवणले पनि हाम्रो जीवनमा धेरै ठुलो पुण्य प्राप्त हुन्छ मेरो प्रिय महोदय। अब सक्दै सकिन्न, नसकिने परिस्थिति छ भने रातको 12 बजे पछाडि तपाईँले यसो माफ मागेर सुत्दा हुन्छ। यसरी गर्न सक्यो भने सुख समृद्धि र सबै प्रकारका मनोकामना पूर्ण हुने, परिपूर्ण हुने धार्मिक विश्वास रहिआएको छ मेरो प्रिय महोदय। यो महत्त्वपूर्ण दिन, यो पावन दिन हरिबोधनी एकादशीको सन्दर्भ राखेर, सन्दर्भ पारेर मैले आज यति कुरा तपाईँ समक्ष सेयर गरेँ। बाँकी कुरा अर्को भिडियोमा गरौँला। अहिले बिदा चाहन्छु। ओम नमो नारायण।